नेपालबाट आउनुभएका कलाकारहरूको परिचय सर्वप्रथम हामी राख्न चाहन्छौँ। हाम्रा प्रशान्त तामाङका आमाले उहाँलाई खादा प्रदान गर्नुहुनेछ र सर्वप्रथम म यहाँ समक्ष परिचयको क्रममा श्री निल डेभिड कटवालसँग परिचय गराउन चाहन्छु। उहाँ प्रशान्तका माताजीले खादा प्रदान गर्नुहुनेछ। परिचयको क्रममा तपाईँहरूले सुन्नुभएको होला साननानी ठ्याक्क ठ्याक्क भन्ने गीत, बाबु बोगटी, उहाँ सुप्रसिद्ध गायक बाबु बोगटी, उहाँलाई पनि खादा प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। प्रशान्तकी बहिनी दिदी, माफ गर्नुहोला, दिदीले उहाँलाई खादा प्रदान गर्नुभयो। र अर्का कलाकार हुनुहुन्छ राजेश घतानी। राजेश भाइ एक असल एङ्कर पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँसित धेरैचोटि काम गरिसकेका छौँ हामीले। भाइ राजेश घतानी, उहाँलाई पनि खादा अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। यस पश्चात काठमाडौँबाट आउनुभएका सञ्जीव थापा, नेपाल समाचार पत्रका पत्रकार हुनुहुन्छ रमेश समदर्शी, उहाँलाई पनि खादा अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
जुन किसिमले रगतको साइनो लिएर तपाईँहरू आउनुभयो, त्यसको लागि दार्जिलिङवासीको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन हामी गर्दछौँ। धन्यवाद।
टुट्न पनि सक्छन् बसिसकेका प्रीतहरू, जोडिन पनि सक्छन् छुटिसकेका प्रीतहरू। जबसम्म तपाईँ हाम्रो सपोर्ट रहन्छ तबसम्म बुलन्द हुने गर्छन् प्रशान्तले गाएका गीतहरू। नमस्ते, I love Darjeeling. आजको यस चौरास्तामा भएको कार्यक्रममा सम्पूर्ण उपस्थित दार्जिलिङ निवासी, दार्जिलिङवासी महानुभावहरूमा म सर्वप्रथम धेरै धेरै यहाँहरूलाई स्वागत गर्दै यहाँहरूलाई विनम्र नमस्कार गर्न चाहन्छु। विशेष गरेर हामी दार्जिलिङको यात्रामा काठमाडौँबाट यहाँहरूलाई साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर एउटा ढिटो जसले छोटो समयमा धेरैभन्दा धेरै नाम दाम र सम्मान कमाएको छ, त्यो अरू कोही नभएर हो प्रशान्त तामाङ। जोरदार ताली। र हामी यसै चौरास्ताको यो मञ्चमा तपाईँहरू यो झरीमा रुच्दै घाम अनि पानी प्रतीक्षाको घडी नभनिकन प्रशान्तलाई साथ दिन आउनुभएकोमा म यहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। एकचोटि दार्जिलिङको लागि जोरदार ताली। जसले आज एउटा छोरालाई एउटा सानो ठाउँमा जन्म दिए तापनि विश्वभरि नै चिनाउन सफल हुनुभयो त प्रशान्तको मम्मीलाई म सल्युट गर्न चाहन्छु। उहाँको चरण कमलमा म छुन चाहन्छु र आज उहाँलाई खाताले सम्मान गरिदिउन म आदरणीय दाई निल डेभिड कटवाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशान्तको मम्मीलाई जोरदार ताली। आज जुन सम्मान, जुन माया यो दार्जिलिङको चौरास्ताको भिडमा पाउनु भएको छ प्रशान्तले, लाग्छ नेपालमा योभन्दा कम छैन, अझै धेरै छ। प्लिज जोरदार ताली प्रशान्तलाई फेरि पनि। तपाईँ र हामीलाई हेर्ने दृष्टिकोण मेचीको सिमानाले बाँधेको होला, तर तपाईँको माया, तपाईँसँगको प्रेम हाम्रो भावनालाई कुनै पनि सिमानाले छेक्ने छैन, हो कि होइन? तपाईँहरूको आजको यस कार्यक्रमलाई सपोर्ट गर्नको लागि प्रशान्तलाई धेरैभन्दा धेरै भोट बटुलेर हाम्रो भावना, हाम्रो सम्मान, हाम्रो माया प्रेम साट्नको लागि हामीले 3 दिन भयो नेपालमा यसरी नै कार्यक्रम गरेर भोटिङ गर्दै हिँडेको र तपाईँहरूको माझमा चर्चित गायक फेरि त्यो दिन भर्खरै जमुना, त्योभन्दा अगाडि सान्नानी तिमीलाई हिर्काउँला लौरीले।
ठ्याक्क ठ्याक्क गाएर एका एक चर्चा बटुल्न सफल ह्यान्डसम गायक हो। आज तपाईँहरूको माझमा हुनुहुन्छ बाबु बोगटी र केही क्षण पछाडि बाबु बोगटीले आफ्नो साङ्गीतिक कोसेलीहरू यहाँहरूको माझमा पक्कै पनि पस्कनु हुनेछ। त्योभन्दा अगाडि म दुई चार शब्दको लागि म स्टेजमा यहाँहरूको गडगडाहट जोरदार तालीसहित बोलाउन चाहन्छु निल डेभिड कटुवाल।
नमस्ते दार्जिलिङ। वाह, पानी परिरहेको मौसम छ, तर प्रशान्त मुम्बईमा सो गरिरहेछ, तर हाम्रो माया र आशीर्वाद प्रशान्तलाई यहीँदेखि छ। आज प्रशान्तले गर्दा हामी नेपालीको नाम, हामी नेपालीको शिर गौरवले ठाडो भएको छ। आज प्रशान्तले घर घरमा नेपाली दाजुभाइको झगडा हुन्थ्यो होला, दिदीबहिनीको झगडा हुन्थ्यो होला, तर प्रशान्तले गर्दा ती झगडाहरू मेटाइदिइसकेछ। त्यसैले हामीले काठमाडौँबाट प्रोग्राम गर्दै रातोरात नसुती प्रख्यात सिङ्गर नेपालका, उहाँ पनि व्यस्त हुनुहुन्थ्यो आफ्नो टाइमले इजरायल जानको लागि। मैले भने बाबु हामीले जानुपर्छ भन्दा उसले प्रशान्तलाई हामीले गर्नै पर्छ, हामीले गरेनौँ भने कसले गर्छ भनेर टाइम दिएर आउनुभयो। Thanks to बाबु बोगटी, त्यस्तै राजेश घतानी भाइ। र यति माया मैले देखेँ दार्जिलिङको मानिसहरूमा नेपाली भनेर मैले यहाँ आएर सिक्नुपर्ने रहेछ नेपाली संस्कृति के हो, संस्कार के हो भन्ने कुरा। रियली यति भन्दै म दाजुहरू हुनुहुन्छ मणि कमल छेत्री दाई, उहाँलाई धन्यवाद दिन्छु, उहाँले यो प्रोग्राम अर्गनाइज गर्नुभयो। Thank you very much, thank you Darjeeling, thank you.
बाचा गर्न चाहन्छु। पक्कै पनि हाम्रो यस कार्यक्रममा यहाँहरूसँग गीत सङ्गीत हुनेछन्। बाबु बोगटी गीतमा हामी यो रमझम पानीमा झक्काससँग डान्स गर्नेछौँ, हो कि होइन? गीत सङ्गीतको स्रष्टा सर्जक साहित्यकारहरूको उर्वर भूमि मानिन्छ दार्जिलिङ, जहाँ गोपाल योन्जनले जन्म लिनुभएको थियो, जहाँ अरुणा लामाले जन्मिनु भएको थियो, त्यस्तै जितेन्द्र बर्देवा अनि इन्द्र थपलिया जस्ता स्रष्टाहरू जन्मिएको यस ठाउँमा अझै पनि हुनुहुन्छ अमर गुरुङ, त्यसै गरी शान्ति ठटाल दिदी हुनुहुन्छ, मणिकमल छेत्री, गगन गुरुङ, कर्मा योन्जन, कुमार सुब्बा, नगेन्द्र गोर्खा, चन्दन लम्जेल, त्यसै गरी डेजी बराली, पवन गोले, नयन प्रकाश सुब्बा, नवीन बर्देवा, दिलमाया खाती, विमल राई अनि तेन्जिङ खामान्छे जसले यो कार्यक्रमलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँहरूको अथक प्रयास रहेको छ अहिले पनि प्रशान्तलाई अघि बढाउन अनि नेपालीपन, नेपाली माटो, त्यसै गरी नेपाली परम्परालाई बचाउनको लागि। र म यो बिचमा बाबु बोगटीलाई बोलाउन चाहन्छु, नबोलाउनु, तर त्योभन्दा अगाडि एउटा सानो मेरो आफ्नै पर्सनल कार्यक्रम रहेको छ यहाँहरूको लागि। म सो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। त्यो के भने मेची तारा कार्यक्रम भएको बेला हामीलाई विशेष गरेर शान्ति ठटाल दिदीज्यू, त्यसै गरी मणिकमल छेत्री सरले उक्त कार्यक्रममा निर्णायकको भूमिका गर्नुभएको थियो। अफसोसको कुरा उहाँहरू फाइनलमा आउन पाउनु भएन र आज यसै कार्यक्रम पारेर हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म मञ्चमा बोलाउन चाहन्छु आदरणीय दिज्यू शान्ति ठटाललाई। म स्टेजमा बोलाउन चाहन्छु मणिकमल छेत्री सरलाई र यो सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु रमेश समदर्शीज्यूलाई। यो हाम्रो प्रमाणपत्र कार्यक्रम रहेको थियो, जुन कार्यक्रममा मेची तारामा उहाँले निर्णायकको भूमिका निर्वाह गरिदिनु भएको थियो। पर्वत पोर्तेलको हातबाट आदरणीय सर मणिकमल छेत्रीज्यूलाई सम्मानपत्र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर केटाहरूको लागि साह्रै काम आउँछ। म त उसलाई चिन्दिनँ, उनी त मलाई चिन्छिन् रे। बजारमा बजारमा प्रेमको मूल्य सोध्दै हिँड्न थालेछिन्, सस्तोमा पाए मेरो प्रेम किन्छिन् रे। किन्नुहुन्छ? नकिन्ने? तपाईँहरू जस्तै धेरै दर्शकहरूको, धेरै व्यक्तित्वहरूको माया पाएर कहिलेकाहीँ यसो स्टेजमा कार्यक्रम गर्ने मौका पाउँछु। म सामान्य एउटा मान्छे हुँ, सामान्य हो। म झापा जिल्लाको सुर्मियामा बस्छु। मेरो नाम के होला भन्नु त? अघि भनेको थिएँ, म भन्छु फेरि। मेरो नाम राजेश घतानी। धन्यवाद यहाँले यति साथ दिनुभएकोमा, मेरो यो बाकमफुसे कुरामा अल्मलिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै म तपाईँहरूको समयलाई धेरै लिन नचाहिकन म कार्यक्रम प्रस्तोता राजेश घतानी यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। Thanks a lot of Darjeeling अनि I love Darjeeling. एकचोटि vote for, vote for, we need, we love भन्दै म बोलाउन चाहन्छु बाबु बोगटी।
यहाँ उपस्थित सम्पूर्ण दार्जिलिङवासी दर्शकवृन्दमा अनि यहाँ अग्रज दाईहरू, हाम्रो दिज्यू शान्ति ठटाल दिज्यू, मणिकमल दाई र सम्पूर्ण दर्शक वृन्दहरूलाई म धन्यवाद दिन चाहन्छु। र गीत गाउनुभन्दा अगाडि अलिकति बोल्न मन लागेको छ। इन्डियन आइडल प्रोग्राम हामी गायकहरूले त हेर्छौँ, त्यहाँबाट हामीले धेरै कुरा सिक्ने गर्छौँ र हेरिसके पछाडि हाम्रो प्रशान्तजीको पालो आयो अनि उहाँ नेपाली भनेर प्रशान्त तामाङ भन्ने बित्तिकै नेपाली भनेर चिनियो। त्यस पछाडि हरेक एपिसोडहरू हामीले एकदमै निहालेर हेर्ने गऱ्यौँ, कसरी गाइराख्नु भएको छ प्रशान्तजीले यस्ता कुरा। र काठमाडौँमा, विशेष त काठमाडौँमा चर्चा परिचर्चा हुँदै गयो, एकजना नेपाली पनि हुनुहुन्छ र इन्डियन आइडलमा भन्ने कुराहरू आयो। र त्यस पछाडि हामीले सोचेका थियौँ प्रशान्त मैले सोचे भन्दा धेरै अगाडि जानुभयो र उहाँले आफूलाई परिष्कृत पनि गर्दै लानुभयो, धेरै आफूलाई परिमार्जित गर्दै लानुभयो। र जस्तो आगो अहिले दार्जिलिङमा लागेको छ प्रशान्तको सपोर्टको लागि, मलाई जहाँसम्म लाग्छ यसको डबल आगो नेपालमा लागेको छ। त्यही भएर पनि हामी यहाँ आयौँ र विशेष त प्रशान्तजीलाई न मैले चिनेको छु, न उहाँको मामुलाई मैले चिनेको छु, न मेरो उहाँ आफन्त हुनुहुन्छ। तर एक्कासी हामी काठमाडौँदेखि यहाँसम्मको यात्रा तय गर्दाखेरि हामी आउनुको विशेष कारण भनेको नेपालीको कारणले, एउटा नेपालीत्व छ हामीमा। प्रशान्त नेपाली हो, म नेपाली हो, हामी सबै नेपाली हौँ भन्ने हिसाबले हामी प्रशान्तजीलाई सपोर्ट गर्नको लागि यहाँसम्म आयौँ।